साथीहरू सधैँ मासु खाने मान्छे आज कहाँ पुग्यो यो फलफुल पसलतिर भन्नु होला। म चाहिँ यहाँ पुरै केराको गोदाममा आएको छु। अनि यो केराको चाहिँ के रहेछ भने यहाँ सस्तो पनि छ है। कति कतिले दिनुहुन्छ तपाईँले
सस्तो पर्छ। यहाँ चाहिँ अहिले यो देखिराखेको केरा चाहिँ तपाईँको 7 रुपियाँ पिस, 8 रुपियाँ पिस पर्छ। त्यो भन्नुको मतलब चाहिँ तपाईँलाई त्यही हो, 84 रुपियाँ दर्जनको, 84 रुपियाँ, त्यही 96 रुपियाँ त्यही पर्छ। बढीमा 100 पर्छ यहाँ चाहिँ दर्जनको।
दर्जनको? ल, अनि हेर्न त मार्केटमा त
अब बाहिर चाहिँ अब फेरि अब सामाजिक सञ्जालभरि केरा एकदमै चर्का भनेर आएको छ होइन, तर जति तपाईँहरूले बाहिर त्यो न्युजतिर आइरहेको छ त्यति चाहिँ यहाँ पर्दैन क्या। यहाँ भनेको चाहिँ त्यही नै हो, तपाईँहरूको 84 रुपियाँ, 100 रुपियाँ, 72 रुपियाँ त्यस्तै हेरेर छ। मजाले खाना लायक भएको चाहिँ है, अलिकति हाम्रो अलिकति टाइटै भएको, भर्खर मात्रै तयार भएर निस्केको राम्रो भनौँ न, अब 4-5 दिन हप्ता दिन टिक्ने केरालाई चाहिँ अलिकति महँगो पर्छ। महँगो पनि बढीमा 150देखि 180सम्म पर्छ। 15 रुपियाँ पिस पऱ्यो भने पनि 180 पर्ने हो। 180मा चाहिँ धेरै राम्रो, यहाँ आएको मध्येको सबैभन्दा फर्स्ट क्लास केरा पाइन्छ क्या। तर बाहिर त अब 350, 400 भन्ने न्युज देखेको छ, तर त्यत्रो चाहिँ यहाँ पर्दैन। तपाईँहरूले पनि केरा किन्दाखेरि अब नजिक जहाँ छ त्यहीँ किन्नुहुन्छ किन्नलाई, तर पनि अलिकति मिहिनेत गरेर समय लाएर आउनुभयो भनेदेखि चाहिँ यहाँ चाहिँ सस्तोमा पनि अनि एकदम खुल्ला त्यही हो, 100 पिससम्म पाउँछ।
खुल्ला
सबैभन्दा कम चाहिँ हाम्रो 100 पिस हुन्छ। 100 पिसभन्दा सानो जस्तो कि यो घडीमा 33 जना 66 जोडी छ, 66 कोसा छ।
यसमा
हजुर, यसमा चाहिँ यो पायो क्या, एउटा लान पायो। अब यो काटेर आधी एउटा लान पायो, यसलाई काटेर आधी बनाएपछि बिकेन नि त।
यो एउटा लान पाइयो? ए
अब यो यसलाई पुरै चाहिँ अब
ए सानो सानो घरि लान
सानो सानो घरी लान पायो।
सानो सानो गएर सानो सानो अब आफ्नो कति हुन्छ, अब आफ्नो घरमा मात्रै खानालाई सानो लाँदा भइहाल्यो, बेच्नको लागि त अब धेरै मात्रामा लाँदा त भइ नै हाल्यो।
पाइयो। अनि यो केरा त मार्केटमा त के महँगो छ त नि, 350, 300, 400 भनेर अस्ति अब धेरै ठाउँ न्युजै आएको थियो होइन। त्यत्रो त नपर्ने छ त यहाँ त। बिचमा कसले खान्छ यत्रो धेरै मार्जिन, के हुन्छ यो?
यो चाहिँ सबै अब अलिकति यहाँकै मूल्यमा त बाहिर पाइँदैन, जस्तै गरी उनीहरूले नै गाडी भाडा जोड्नु पऱ्यो, उनीहरूको सटर भाडादेखि लिएर अलिकति कमिसन सबै जोड्नु पऱ्यो, खाने त त्यही बेच्ने मान्छेले नै भइहाल्यो होइन। तर त्यत्रो चाहिँ जसरी पनि पर्दैन क्या। यो यही औँसी छ नि, वैशाखको औँसी, औँसीदेखि चर्केको हो केरा यसरी चाहिँ होइन। औँसीमा पनि हामीले यहाँ बढी नै बेचेको भनेको त्यही, हामीले चाहिँ त्यतिखेर चाहिँ 10 रुपियाँमा बेचिरहेको थियौँ, औँसी लगाएपछि 13-14ले बेचे हो। तर बाहिर चाहिँ त्यही हो 300-400 भयो केराको मूल्य भनेर त्यही औँसीदेखि त आएको न्युजतिर छ्यापछ्याप्ती।
हो, मैले पनि केराकै भिडियो बनाएको थिएँ होइन, केरा किन धेरै महँगो, पहेँलो भन्ने साथै सुन जस्तै लाग्यो कि अब भनेर बनाएको थिएँ।
त्यही त, तर त्यत्रो चाहिँ पर्दैन। जे होस् इन्डियन केरा चाहिँ कस्तो छ भने यहाँ नेपाल सरकारले त अब इन्डियन केरा रोक लगाएको छ, भारतीय केरा भन्सारै
अनि इन्डियन केरा चाहिँ कसरी आइरहेको छ?
पुरै रोक नै छ होइन, भन्सारै नहुने भएको छ।
रोक नै छ, भन्सारै बन्द भनेको छ। तर यहाँ बजारभरि अनि बाहिर पसलभरि जहाँसुकै इन्डियन केरा चाहिँ आइरहेको छ। भन्सार त पास भएको छैन, भन्सारबाट आएको छैन, तर कसको मार्फतबाट चाहिँ कताबाट आइरहेको छ क्या, त्यो चाहिँ हामीलाई पनि त्यति सूचना छैन। यही बजारमा पनि कतिपय पसलहरूमा छ इन्डियन केरा, कार्टुनको केराहरू राखेर बेचिराखेका छन्। अनि बाहिर त साइकलवालादेखि लिएर पसलवालाहरू सबैसँग छ, इन्डियन केरा नै छ।
ल, अब यो कुरा पनि एकदमै सिरियसली रूपमा लिनुपर्ने के छ भने भन्सार चाहिँ छुट छैन, केरा ल्याउन पाइएको छैन भन्सारबाट, भन्सार पुरै बन्दै छ।
अब
तर बजारमा चाहिँ प्रशस्त मात्रामा यो अहिले म बल्खु भन्छ है, बल्खु बजार है यो बल्खु त कुलेश्वर फलफुल बजारमा छु।
बल्खु कुलेश्वर फलफुल बजार
यहाँ चाहिँ इन्डियन केराहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यहाँ चाहिँ सम्बन्धित निकायको ध्यान जानु पऱ्यो कि ल्याउनै भन, ल्याएपछि खुलेआम बेच्न पाउनु पऱ्यो कि होइन, नभए भन्सार छलेर आएको केराहरू चाहिँ किन बिक्री वितरण हुन्छ त यहाँ भन्ने कुरा पनि हो क्या।
पाउनु पऱ्यो, सबैले बेच्न पाउनु पऱ्यो।
यहाँ गम्भीर कुरा चाहिँ यो पनि छ। अनि तपाईँहरूले हामीले खाने केरा चाहिँ किन यत्रो धेरै महँगो भयो भन्दा चाहिँ अनौठो लाग्ने छ कि उहाँहरूले त अब उहाँहरू कृषकदेखि नै ल्याउनुहुन्छ होइन, उहाँहरू आफै खेती पनि गर्नुहुन्छ।
यो एकदमै
कति वर्ष भयो तपाईँले केराको गर्नुभएको?
मैले चाहिँ धेरै वर्ष भएको छैन, मैले 3-4 वर्ष मात्रै भयो। मेरो बाबा चाहिँ लगभग 25 वर्षदेखि नै केराकै व्यापार गर्दै आउनुभएको हो।
केरा खेती पनि गर्नुहुन्छ?
अनि खेती हामीले गर्न थालेको चाहिँ अहिले नयाँ खेती गर्न थालेको 5-6 वर्ष भयो। यसपालि अब फेरि इन्डियन केरा बन्द भइसकेपछि हामीले खेती नै बढायौँ क्या। अब इन्डियनबाट त इन्डियन केरा बन्द भयो, नेपाली केराले रेट पाउने भयो, अलिक धेरै मात्रामा चाहिँ रोपौँ न त भनेर अलिक खेती पनि बढाउँदैछौँ हामीले। अहिले पनि बाबा बगानमै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। तर अब इन्डियन केरा आइरहेको छ, इन्डियन केरा बेचिरहेका छन्। अब नेपाली केरा त इन्डियन केराभन्दा देख्नलाई चाहिँ अलिकति सानो हुन्छ होइन त, अब तर स्वास्थ्यको हिसाबले हेर्दाखेरि त अब इन्डियादेखि यहाँ आइपुग्नलाई पनि 6 दिन 6 रात लाग्छ गाडीमा, त्यहाँदेखि यहाँ हजुर केमिकल हुँदैन, केमिकल केही हुँदैन, केही हुँदैन।
यो तपाईँहरूले अहिले यहाँ देखाइरहनु भएको छ नि केरा, यिनीहरूमा कुनै पनि केमिकलहरू पकाउने ओर्ने केही हुँदैन है।
यो त अब उहाँ बगानमा चाहिँ अब पकाउने के अरे उसलाई फलाउने टाइममा उसलाई किरा नलाग्ने त्यस्तो त्यस्तो त अब सबै सागसब्जी हरेकमा हाल्नु परिहाल्छ, त्यो चाहिँ हालिहाल्छ, मल भिटामिन त्यस्तो त हाल्नु परिहाल्छ।
किरा नलाग्नेवाला त हाल्नु परेको।
तर यहाँ ल्याइसके पछाडि भनेको चाहिँ हामीले ल्याउँदा पनि केही केमिकल चाहिँ युज गरेका हुँदैनौँ। हाम्रो प्रत्येक समय समयमा यहाँ आएर हाम्रो टेस्ट पनि गर्छन्। अनि हाम्रो चाहिँ 0% हो केमिकल चाहिँ। अलिकति के के केमिकल देख्यो भने चाहिँ हामीलाई अब यो मन्डी समितिले पनि कारवाही गर्छ, त्यही भएर हामी केमिकल सेमिकल चाहिँ केही पनि हाल्दैन।
अनि यो मन्डी समितिले पनि यो इन्डियन केराहरू कहाँबाट आएको छ कुरा पनि हेर्नु पऱ्यो क्या मन्डी समितिले, मेरो भनाइ चाहिँ होइन, समितिले पनि हेर्नु पऱ्यो र समितिले हेर्नु नसकेको खण्डमा अब नेपाल सरकारले हेर्नु पऱ्यो।
अब समितिले नै हेर्नु पर्यो, त्यही त
अब को छ यसको यो फलफुल सम्बन्धी नीति नियम बनाउने, उहाँहरूले पनि त हेर्नुपर्ने, बजार अनुगमन गर्नेले होइन। कालीमाटी नै होला अब यहाँको मेन अफिस त होइन, फलफुल सम्बन्धी त कालीमाटीले हेर्ने होला नि त, कुलेश्वरमै छ।
हो। काली हाम्रो यहीँ कुलेश्वरमै छ हाम्रो। हजुर, हाम्रो कुलेश्वर
ल त्यो छ गुरु। त्यो सस्तो केरा चाहियो भने सबिन भाइकोमा आउनु होला।
सस्तो केरा चाहियो भने चाहिँ पसल नम्बर कति हो?
भाइको नम्बर चाहिँ म त्यहीँ
पसल नम्बर 105 पसल नम्बर, फोन नम्बर चाहिँ कमेन्ट फर्स्ट कमेन्टमा।
105 पसल नम्बर।
फोन नम्बर चाहिँ कमेन्टमा लेखिदिन्छु, पसल नम्बर पनि लेखिदिन्छु।
सस्तो केरा, राम्रो केरा, हेल्दी केरा, नेपाली केरा के।